अझ मैले त सङ्खुवासभाको यो आयोजना बन्दाखेरि प्रत्येक घरधुरीले कम्तीमा 5 लाखको सेयरको सुनिश्चितता भएको हुनुपर्छ भनेको छु। म त्यसैमा वर्कआउट गरिराखेको छु। यो एउटा भयो भने यस्ता ठुला आयोजना देशभरि बन्दाखेरि ती हामीले भनेका विपन्न वर्गहरूलाई आर्थिक हिसाबले मजबुत बनाउँदै गर्दा अनि तपाईँको प्रति व्यक्ति आय बढ्ने होला नि त। मुलुकले चाहेको समृद्धि त्यहाँबाट सुरु गर्ने होला नि। यो हिजो जसरी अरुण तेस्रो बनाउन नदिने समूहहरूले चलाएको चर्चा जस्तो लाग्छ। यसबाट हामी सचेत हुनुपर्छ। यसमा कुनै शङ्का छैन, दुविधा पनि छैन। स्रोत सुनिश्चितता भइसकेको छ। अब यो चाँडै काम सुरु हुन्छ। यो हामीहरूले बनाउने हो, नेपालीहरूले बनाउने हो। र बन्दै गर्दा खालि मेरो एउटा शर्त छ। यो मेरो आज मन्त्री भएर भएको शर्त होइन, हिजो चुनावमा उठ्दै गर्दा गरेका कुरा पनि होइन। स्रोतहरूको उपयोग गर्दा स्रोतमाथिको अधिकार भनेका छौँ हामीहरूले, अनि 10% स्थानीयले लगानी गर्न पाउने भनेको छ। यसमा मेरो अलिक फरक मत छ। 10% लगानी गर्दै गर्दा हुनेले त गर्ने, नहुनेले कहाँबाट पैसा ल्याउने? जसले बिहान बेलुका काम गरेर छाक टार्न गाह्रो छ, उहाँहरूले कसरी लगानी गर्ने? उहाँहरूको के अधिकार होइन र स्रोतमाथि भन्ने प्रश्न छ। अब संयोग पनि भन्नुपर्छ, म यही मन्त्रालय सम्हाल्न आइपुगेको छु। र नहुनेका लागि, ती विपन्न परिवारका लागि मैले अनुदान पनि भनेको थिएँ। त्यही प्रोजेक्टलाई धितो मानेर सरकारले सस्तो ब्याजमा ऋणको व्यवस्था गर्नुपर्छ। म अनुदानमा त्यति विश्वास गर्दिनँ। त्यसो भएका कारणले त्यो मोडालिटीका विषयमा केही अलमल त भएकै छ। मैले यसको संशोधनका लागि केही जिल्लावासी, पूर्व सचिव भइसकेका दिनेशज्यूहरू, डाक्टर बलबहादुर पराजुलीहरूलाई पनि आग्रह गरेको छु कि यो कार्यविधिमा संशोधन चाहिएको छ र त्यो वर्गको त्यहाँ हिस्सा नहुन्जेली, उनको सुनिश्चितता नहुन्जेली यस्ता आयोजनाहरू, यति ठुलो आयोजनाहरू अगाडि बढ्न मुस्किल हुन्छ, गर्नु हुँदैन। अर्को सकारात्मक कुरा के हो भने यो एउटा मोडालिटी पनि हुन्छ देशभरिका लागि। मैले अघि भने नि, यी तलतिर हामीले तम्मरका कुरा गर्न सक्छौँ, महाकाली सिँचाइ जस्तो, बुढी गण्डकी जस्तो, पञ्चेश्वर जस्तो आयोजनाहरू सञ्चालन गर्दै गर्दा पैसा हुनेले हाल्ने ठिक छ, 4 लाख, 5 लाख, 2 लाख, 1 लाख कति हो त्यसको तय गरौँला। अझ मैले त सङ्खुवासभाको यो आयोजना बन्दाखेरि प्रत्येक घरधुरीले कम्तीमा 5 लाखको सेयरको सुनिश्चितता भएको हुनुपर्छ भनेको छु। म त्यसैमा वर्कआउट गरिराखेको छु। यो एउटा भयो भने यस्ता ठुला आयोजना देशभरि बन्दाखेरि ती हामीले भनेका विपन्न वर्गहरूलाई आर्थिक हिसाबले मजबुत बनाउँदै गर्दा अनि तपाईँको प्रति व्यक्ति आय बढ्ने होला नि त। मुलुकले चाहेको समृद्धि त्यहाँबाट सुरु गर्ने होला नि, हैन? त्यस कारणले के अलमल भएको जस्तो भएको हो। र यो अपर अरुणको सन्दर्भमा यो मोडालिटीका साथ काम हुन्छ र यो एउटा मोडालिटी देशभरि स्थापित हुन्छ भन्ने मलाई लाग्छ। त्यो वर्गलाई हामीहरूले छोड्न मिल्दैन र त्यो सुरुवात सङ्खुवासभाबाट हुन्छ। म यति कुरा यस विषयमा राख्न चाहन्छु। प्रवेश मार्गको मुआब्जाको कुरा, बाटोको कुरा साथीहरूले उठान गर्नुभएको छ। वास्तवमा हिजो अर्थतन्त्र पनि अलिकति कमजोर भएकै हो, लगाएका ठेकाहरू, ठेकदारहरूको पैसा तिर्न नसकेकै हो, उनीहरूले कामहरू गर्न नसकेको हो। बाटोघाटोको विषयमा अब उहाँहरूको भुक्तानी सरकारले दिन थालेको छ। यी बाटोघाटोहरू पनि बन्न सुरु गर्छन्, बनाउनुपर्छ। सबै एकैचोटि आजको भोलि नहोला, अब सुरुवाती हुन्छ। र मुआब्जाको विषय पनि हामी आफै लामो समय लाग्यौँ छ्याङकुटी दिदीको विषयमा खास गरेर, र यो निर्णय गराएर ठुलो पहल कदमीको साथ त्यतिखेर सम्माननीय प्रधानमन्त्री प्रचण्ड हुनुहुन्थ्यो, क्याबिनेट निर्णय गरेर पैसा पनि सुनिश्चितता गरेको हो। फेरि केही साथीहरूले अदालततिर पुग्नुभयो, केही कानुनी कुराहरू गर्नुभयो। यसमा नि प्रष्ट कुरा के हो भने 30 मिटर काटियो, सरकारका नाममा 30 मिटर गयो, तर 15 मिटर मात्रै भुक्तानी दिइयो, किनभने त्यतिखेर 15 मिटरको मात्रै आवश्यकता थियो र भनेको 15 मिटरै हो, तर काटेर सरकारका नाममा जाँदा 30 मिटर गयो। त उहाँहरूको जग्गा त गयो नि त। अब कानुनी समस्या उहाँहरूलाई के भयो भने सरकारका नाममा भएको जग्गालाई कसरी मुआब्जा दिने आइसक्यो, पहिले गर्नुपर्ने कुरा। त्यो प्राविधिक त्रुटि भन्छु, कानुनी प्राविधिक त्रुटि भएका कारणले लामो समय दुःख भयो। अब यसको पनि निराकरण भएर अगाडि बढ्छ। उहाँले अदालतमा एउटा निर्णय त भइ नै हाल्ला, नदिने भन्ने कुरा हुन्छ भन्ने मलाई लाग्दैन। स्रोतको सुनिश्चितता भएको छ। त्यसो भएको कारणले अब यो यस्ता आयोजनाहरू बन्दै गर्दा अहिले सरकार गम्भीर छ। ट्रान्समिसन लाइनको कुरामा, राष्ट्रिय प्रसारण लाइनको विषयमा सरकार गम्भीर छ। यो एकै खालको नीति निर्माण नगरुन्जेल कसैले पाउने, कसैले नपाउने, कसैले धेरै पाउने, कसैले थोरै पाउने, यो यावत समस्याहरू देखा पर्यो र सरकार यसमा गम्भीर छ र सरकारले केही ठोस निर्णय गर्दैछ। सबलाई एकरूपताका साथ मुआब्जा निर्धारण गर्ने, प्रसारण लाइनहरू निर्माण गर्ने र रोकावट हुन नदिने। विभिन्न भेस्टेड इन्ट्रेस्टका कारण रोकावट भएको पनि अनुभूति छ। अहिले भर्खरै पनि अरुण तेस्रोमा आउने, सङ्खुवासभामा आउने प्रसारण लाइनको सन्दर्भमा मैले सबै जिल्लाका सिडिओहरूसँग कुरा गरेर काम अगाडि बढाउनलाई भनिसकेको अवस्था छ। तपाईँहरूले पनि सुन्नुभयो होला। 2-4 दिन अगाडि म त्यही मिटिङमा थिएँ र यी जति कामहरू अड्केका छन्, जे जे समस्याहरू छन् तिनको समाधान गरेर सरकार अगाडि बढ्छ र यो आयोजनाहरूलाई सहयोग पुग्ने गरी काम गर्छ। यसमा सबै वर्ग क्षेत्रको सहयोग रहोस्, तपाईँहरू जस्तो मिडियाकर्मीको पनि सकारात्मक सहयोग रहोस्। कहीँ एक ठाउँ अवरोध हुँदाखेरि हाम्रो पुस्तौँ ठगिने अवस्था नबनोस्। हिजो जसरी अरुण तेस्रोका लागि हामीहरूले भोग्यौँ त्यस्तो अवस्था नआओस्, यसमा हामी सबै सचेत हौँ भनेर आग्रह गर्न चाहन्छु।